तहमा आउने, घरिघरि सास फेर्ने यी फेवातालका माछाहरूले हाम्रो जोडीलाई देखेर के भन्लान् है?
माछा आयो भने मलाई हेर्ला, मान्छे आयो भने तपाईँलाई हेर्ने।
अनि यो जोडीलाई भेट्छौँ कि भनेर माछा माछीले आयो भने चाहिँ के गर्छन्?
तिनीहरूलाई भनिदिउँ न नि, तिमीहरू फेवातालको हरियो पानीमा डुब, हामी मायाको निलो पानीमा डुब्छौँ। आओ डुबेकाहरू मिली ऊ पारीको स्तूपासम्म पुगौँ।
आहा, कस्तो राम्रो है।
अब डुबेकाहरूले उक्लिनुपर्छ। जङ्गलको बाटो त डरलाग्दो छ अरे। म उक्लिन सकिनँ भने तपाईँले मलाई बोक्नुपर्छ नि।
तिमीलाई बोक्न पाउँछु भने त सिँढीको एउटा खुड्किलोमा चढ्दै गएँ भन्देऊ न, म पत्याए जस्तो गरिदिउँला।
तपाईँलाई त सकिँदैन।
पख पख। गुम्बा हेर त, त्यहाँ पुगेर हामीले के पाउँछौँ?
हाम्रो शरीरले उकालो पाउनेछ र सायद हाम्रो मायाले पनि।
ल हेर त, गुम्बा आइपुग्न लाग्यो। तिमीलाई निद्रा लागेको छैन?
निद्रा त सपना देख्न लाग्छ। म त सपना बाँचिरहेको छु, किन निदाउनु पर्यो?
यी रुखमा भएका ढुकुरका जोडीहरूले तल फेवातालमा भएका जोडीहरूलाई देख्छन् कि देख्दैनन् होला?
सायद देख्दैनन् होला। त्यहाँ तैरिरहेका जोडीहरूले पो त यहाँका रुखका ढुकुरका जोडीहरूलाई देख्दैनन्।
उहाँ तल हेर त, पोखरा कति पुड्को देखिँदो रहेछ है।
वाउ, फेवाताल होइन त्यो? विदेशीहरूले हाम्रै फेवाताललाई लगेर खिचेर फोटो खिचेर पोस्टर बनाउँछन्। म त्यही पोस्टरको फेवाताल देखिरहेछु।
अनिता, कुनै दिन तिमीले भनेकी थियौ यो गुम्बामा पुगेपछि हाम्रो शरीरले उचाइ पाउँछ र हाम्रो प्रेमले पनि। तर अब तिमी ओर्लिँदैछौ, के हाम्रो प्रेम पनि ओर्लिन लागेको हो?
ऊ देख्नुभयो, ती गुलेली बोकेकाहरूले एउटा परेवा मारेर लगे, टाउको झुन्ड्याउँदै। गुलेली बोकेकाहरूले ढुकुरको जोडी छुट्याए, बन्दुक बोकेकाहरूले के गर्लान्?